हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ मैले भिडियो बाटोमा स्टार्ट गर्दैछु, किनभने अघि हाम्रो फार्म हाउसबाट हिँड्दाखेरि चाहिँ अँधेरै थियो, रातै थियो। त्यसैले चाहिँ अहिले चाहिँ जङ्गलम्यान दाजुले यहाँ बाटोमा भेटेँ अनि सँगै जाँदैछौँ। आज चाहिँ दिवस दाजुले चाहिँ कलबुढोको सुँगुर चाहिँ मोल्नु भएको, डल्लै माग्नु भएको, अनि सुँगुर चाहिँ काट्न जाँदैछौँ हामी चाहिँ। र उताबाट चाहिँ दिपक भान्जा र रोमन भतिज चाहिँ गइसक्नु भएको छ। हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you, नमस्ते।
आज चाहिँ अब तल हाम्रो अभिलाषको बाउको सुँगुर काट्ने अरे हाम्रो दिवा भाइले। हामी चाहिँ अब झर्दैछौँ काट्नुको लागि।
हजुर
हाम्रो भाइले मलेको रहेछ र अब झर्दैछौँ हामी चाहिँ दुई भाइ।
हजुर, पानी पऱ्यो है, मौसम पनि रमाइलो भएको छ। अहिले चाहिँ हामी जङ्गलम्यान दाजुको घरमा आइपुग्यौँ। यो चाहिँ उहाँको गाउँको घर, जङ्गलम्यान दाजुको गाउँको घर है यो। यो चाहिँ फाल्ने बेला भएछ। त्यो भाला निकाल्नुपर्छ दाजु।
लैजाउँ त छैन भने
छैन नि तलतिर कता खोजिरहनु, भाला चाहिँ लगेर जाउँ। छ रहेछ भाला,
छ भन्ने।
जाउँ है।
ल जाउँ। लास्टै बिरामीले भयो नि यो पानी परेर।
पानी परेर चाहिँ एकदम बिरामाइलो। पानी परेन भने खेती नै हुँदैन रहेछ नि त दाजु। घर चाहिँ बनाउनु हो मजाले।
म चाहिँ
ओ सन्जी भाइ, सन्जी भाइ,
पानीहरू म चाहिँ
सन्जी भाइ नै छैन होला, छैन होला हौ, म यहीँतिर होला नि।
लाग्दो रहेछ झन् एक घन्टा नै।
लाग्छ नि। यो चाहिँ शिवप्रसाद दाजुको घर।
यहाँबाट सिकारी झर्नु पर्ने।
यो चाहिँ कलबुढोको ठ्याक्कै गाँसे छ, दुईजना ठ्याक्कै नि गाँसेर बनाएको रहेछ। गलियो नि। हामी मात्रै को को हुनुहुन्छ नि? आइपुग्यौँ। हजुर, कोही छैन?
नमस्कार,
अफिसमा दाइ
भूमि भिलेज भ्लगमा।
हजुर, भान्जाले स्वागत दिनुभयो भूमि भिलेज भ्लगबाट।
कसकोमा? हाम्रोमा यहीँ छु नि,
लु खोजौँ न, कहाँ छ सुँगुर चाहिँ?
हामी आइसकेको नि हिजो आएको। ए चुरोट छ तपाईँकोमा?
खोइ भान्जी,
चुरोट छैन?
कुन चाहिँ सुँगुर काट्ने हो?
नातिनी चाहिँ के गर्दै हुनुहुन्छ त?
कुन चाहिँ सुँगुर काट्ने हो?
जुठो बडा पो गर्दै हुनुहुँदो रहेछ। लु सुँगुर देखाउनुहोस् न, कुन चाहिँ नि?
हिँड्नु त भान्जी।
ऊ त्यो यतापट्टि सुनिरहेको घर। खै मम्मीहरू पर जानुभएको छ बैठा।
मम्मीहरू चाहिँ कहाँ जानुभयो? ए बैठकमा हुनुहुन्छ। बाबा त मास्टै होला। मैले आमाले भनिराख्नुभयो। कतिवटा पाल्नु भएको छ? थुप्रै छ क्या?
चारो दिनुपर्ने।
चारो दिनुपर्छ हौ। ल कुन चाहिँ हो? निकै राम्रो पनि रहेछ, ठुलो पनि रहेछ।
यहाँ पनि भेट्छ होला मैले
हजुर,
भेट्दैछ क्या।
टाचौँ लु उसको सोली
मैले घोचेको मर्दैछैन भन्छ,
छैन है?
होइन, माथि भयो होला हौ।
मासु मलाई 1 केजी अनि कलेजो अलिकति कस्तो हो यो जोखाइमा लाने हो कि सिङ्गो हो भैँसा?
यो खोइ के बोलेको छ हौ, बोल्न चाहिँ होइन।
लाग्दै थिएन बोलेको छ। मिनु अङ्कलाई भन्न त्यहाँ
मर्दैन मैले।
मिनाको नम्बर छैन।
पठाइदियो भन्न।
फेसी अनिल सर, अनिल सर खतरा।
फेसे फेसे दिउ न फेसे then न तै फेसे त।
फेसे
अलिकति मलाई
यो चाहिँ लास्टै गिरिजा प्रसाद कोइराला बराबर भएछ नि।
हजुर गिर्जा
फोन त लागोस् न होइन, तल गएर नि कुरेको कुरेको गर्नुपर्छ नि मुला।
मिनाङमा पुगेको छु, आउनु नि।
यहीँ।
बिलबुक मजाले
आफैले खाने हो क्या यो?
त्यो उता पर्खेदेखि उता छिर्छ।
म चाहिँ डढ
छैन नि।
उफ्रिनु न।
8 बजीको मागमा अब अलिक हतार हुँदैछ।
10 बजी नि पुगिँदैन रहेछ म त। गएर पनि के त बोल्दा पनि कस्तो बोल्छ नि अरूभन्दा फरक परिहाल्यो।
कमलाकोमा त
40 रुपियाँ दिएँ मलाई। 40 रुपियाँ। चुलामै दिनुभएको?
चुला भाँचिदिएर भुक्नु नै अब तल गएर भौ कि भौ।
तल छौ।
खुट्टा पनि खोल्नुपर्छ दाजु, चिन्ता नगर्नु। अब के गर्नु, यसले त भइहाल्दैछ। बिस्तारै एकजना चाहिँ मासु मासु बोकेर जानुपर्छ, म चाहिँ जान्छु तरकारीको लागि। फर यता काफ यतापट्टि लागेको छैन दाजु भित्र। ठाउँमा
तपाईँले दुनियाँको प्रत्येक घरको त फुटाइदिनु
खुट्टाको त्यति बेला।
ए भूमि आइपुग्नु भयो त।
के किन
एक दिन पकाएको त 2-3 दिन त बिग्रिहाल्छ। हाम्रो दिनमा दुईचोटि पकाउँछौँ।
ताजा ताजा चाहिँ मजाले खाने रहेछ,
ताजा भनेको ताजा हुन्छ नि, मिठो हुन्छ। हामीलाई पनि कहाँ बासी भात र तातो भात खाए जस्तो।
जौले पो दाजुलाई चाहिँ मान्दैन भन्दा पनि
खाइसी खान्छौ। जङ्गल त खेती
थाप्ने छैन भाइ पानी।
जङ्गलको चारोले मर्छ र म त दिँदिनँ है। अन्लीकोमा पो बलियो बलियो हुन्छ त सुँगुर।
अनुसारकोमा त बलियो नि। ल्याइदिनु भयो, ल्याउनु भयो?
ए हजुर काका।
ए ल ठिक छ।
नमस्कार है।
नमस्कार भतिज।
म त खाजा खाँदै पो आउँदैछु।
खाजा त ठिक छ, खानुपर्छ नि।
हजुर।
ल ल खानुहोस् न।
बोलेको गफसफ
बोलेको गफ गरेको यहाँ यसो चिर्नु चाहिँ माथि हाल्नु। एडिट तपाईँले फेरि आफैले हेर्नुहुन्छ नि त, आफै लाउनुहुन्छ आफै गर्नुहुन्छ नि, कस्तोमा के पर्छ भन्ने।
पक्ने मान्छे छैन के हुन्छ मैले नि।
कता जानु पक्रिरहेछ त है, हामीले पक्रिरहेछ त बेसरी। त्यो किन बोसो चाहिँ निकालेको?
लास्टै गर्नुभयो, थाक्यो म त। फेरि हाम्रो दाजु नै जाए पनि हामी चाहिँ बोलाउनु।
लुङमा लुङमा
खै त लुङमा खै त निकाल्नु भएको छैन को?
अघि त निकालेको थिएँ कता खै।
दाजुको डोको तल थियो। भन्दैथिएँ हिजो मैले ल्याउनु बिर्सेँ।
के ल्याउनु गयो नि? ओके जिब्रो काट्नु?
काम गरेन नि।
अलिकति हौ।
लु बाबा लु बाबा लु हुन्छ नानी।
कसलाई अरे चाहिँ?
यो सुनतुङलाई गरेर।
टाउको
टाउको कोही मासु लगाउनु।
यही पिँढा छ, पिँढा त यही।
अझै लाउनु पर्यो मासु।
पिँढाको खै।
मन पर्छ कि कोसकामा त कर्दी मर्छ त्यति हुन्छ नि त।
कर्दी मारीले नै उसलाई पुगिहाल्छ।
त्यो टाउको लगाउनु।
आधा त्यत्रो नलगा न, आधी लगा।
काट्नु पर्नेछ।
अँ भरे भरामा लगाऊ, अरूहरूलाई दिने चाहिँ हुनु।
अँ त्यो त्यसो भने पुग्छ होला त्यतिले।
हजुर पुग्छ होला।
गरौँ न।
त्यो चाहिँ मलाई है।
यस्तो के यस्तै
उनिँदैन यस्तो त है।
छिटो
बाँचिहाल्छ।
सेबास।
टाउको मासु यो टाउको
भरे सुँगुरको मासु खान्छस् मेरो तर्फबाट।
पुगेन,
कुरा गम्भीर छ है।
कताको यो शब्द उँधोको
अलिकति पुगेन है।
मेरो तलतिरको।
त्यो धेरै भयो।
खाने मासु
धेरै हुन्छ।
खाने कि सेकुवा बनाएर खाने त के जुरेको छ यसलाई बनाएर खाने? स्नेहा स्नेहा सेकुवा खानु आउनु है, स्टोन सेकुवा खानु
आज त बनाउँछ नि त बुढोले।
आज त गजबले नि।
यता उता मसिनो निकाल्यो
यता पासिङ दिउँ न।
पासिङ खोइ त्यो खुकुरी दिउँ न यता।
यतिले नै तल माथि हुन्छ हौ।
स्नेहाले
त्यो चावलसम्म ल अनि आफ्नो साँडेले
ठिकै भयो।
गर्नु न कति हुँदो रहेछ।
अहिले नआउने हाल्नु के उँभो लाने चाहिँ ढोक्रोमै।
अन्त नआउने हाल्ने
कति भयो दिने? यहाँ 10 केजी राख्नु।
करेक्ट, एकदम करेक्ट करेक्ट।
उसलाई के अरे सञ्जीव राई, सोम राई को को छ नि?
मन्जिता
सूर्य राई।
ए 2 केजीको नि
माछाको फोन हुँदैन।
कति केजी? 1, 2, 3, 4 केजी, 8 केजी। अब चाहिँ किलो किलोको बनाइदिनु।
5 पो त
होइन, केजी केजीको बनाउनु पर्छ होला हौ यो त।
त्यो छोड्दैन, त्यो यताको गर्नु, यता छोड्दैन त्यो।
केजी केजीको चाहिँ हामीले राख्नु पर्छ।
र त यहाँ गर्नुपर्छ कि
यहाँ जोख्नु कि नआउने अनि केजी केजी बनाउनु नि।
यहाँ बनाउनु
राख्नु दिदी तपाईँहरूको एउटा उमा।
होइन, यहाँ हुन्छ, यिनीहरू बनाउँछु
होइन यो चाहिँ धार्नी
यो त म टिपिहाल्छु।
2 धार्नी, यसले 8
8 यो थाप्ने यो
8 भयो यसले। यसले 9।
यो पनि सकेको जोखेर
यो सकेको यसले 10।
सकेको त्यो। ठिक छ ल, ओके।
यसले 11 भयो।
11 ल, त्यो पनि हाल्दै ढोक्रोमा हाल्दैन।
यसले 11।
11 कति भयो? 21 किलो।
11 दुना 22।
लप्टुमन हजुर।
18 दुना कति हो? 35 हो।
1 किलो यता अनिल सरले।
36 हो।
अनिल सरले 1 किलो है।
हो, त्यहाँ नाम सबैकै हुन्छ होला नि।
35 भन्नुहुन्छ त नि।
होइन, 1 किलो अनिल सरले। अनिल सरले 1 किलो।
जाने होइन त माथि होइन?
अँ जाने नि तपाईँ हामी सबै।
भरै भरै
ल लगाइदिनुहोस् न भन्छ।
ओ रमन खल्ला त
त्यही नै गरौँ न।
त्यो लप्टुमा कति लानुहुन्छ?
लप्टुमा हजुर लाउनु अलिक सकिन्छ नि, तपाईँहरूलाई गरौँ हुन्छ होला।
3 सिला लानु। ए यहाँ छ कि त्यहाँनिर सिला?
जिना उसलाई जाउले पो दाजुलाई पनि दिनु।
लगिसक्यो।
जौले पो त नि अघि नै हो।
ए हजुर सक्यौँ पो। टोटल 46 केजी, हामी ब्याज दाजुकोमा 35 केजी।
एकछिन पस्नु भन्दैछ।
ल पस्नुहोस् न।
पसेर आउँछ
ल अनि जाउँ हामी है। ए बिस्तारो ढोकिन्छ। दिवसलाई 35 केजी भयो है 32।
35 किलो।
अँ अनिल सरकोसँग 36
जोगिदिनु भयो
है।
हुन्छ।
18 सबै।
18। हजुर। अँ त्यो सकेको त्यो हाम्रो
चिया खाइयो चिया। अब चाहिँ हामी
मासु काटकुट गरिसक्यो। अब
मासु बोकेर जाँदैछौँ। यहाँ हाम्रो रमन भतिजले चाहिँ कति किलो बोक्नुभयो? 32
ए हुन्छ सेवा।
ल हामी गयौँ भतिज।
ए हुन्छ ल
काटकुट बनाइसक्यौँ सक्यौँ। अनिल सर निस्क्यौँ होइन?
ए भर्खरै ल
हजुर ल लु उचालौँ।
हिँडेको ल ल ल ल त सबैजना।
ल भतिज कति बेला निस्किने तपाईँ?
अब निक्लिहालेँ म पनि।
ल आउनुहोस् है।
हस् हस् हस्।
लु भाउजू लु लाग्यौँ पो हामी त टाक टाक टोक टोक बनाएर मासुहरू।
खाना चाहिँ
कति बज्यो?
46 किलो थिएछ हौ, 46 किलो जम्मा। हजुर
देमला बङ्स है।
9। के गर्दै हुनुहुन्छ? ए ल ठिक छ त। आमा
बाख्रा पुल्ले छौ।
बल्दी हो।
ऊ त पुल्ले थिएछौ।
हो बत्तिस बिस्तारो आउनुहोस् है।
पल्लाहरू कसको डोकोमा छ? लप्टुमा है त।
ल बिस्तारो भान्जेर आउनुहुनेछ। हामी चाहिँ जाँदैछौँ।
यही हो मासु पनि।
माला त कसले ल्याइदिएर ल्याइदिएको छैन।
पानी परेर भएन। जङ्गलमा दाजुकोमा आइपुग्यौँ है हामी चाहिँ। एकछिन बिसाउनु गर्ने हो, मासु झुन्डाउनु हो।
मासु त कहाँ छ कहाँ निस्किने त
ल त्यो मासु एकछिन बोकिदिनुहोस् न।
हुन्छ।
ओहो नाङ्लो पनि लानुपर्ने छ यहाँ परबाट भनेको, कसरी लानु नाङ्लो चाहिँ? तपाईँले त्यस्तो खानुहुन्छ, जस्तो खानुहुन्छ त्यस्तै छान्नु लानु नि। यहाँ पनि छ। ल दाजु छोटिराखौँ।
पानी परेछ
हजुर यहाँ लगाइदिनुहोस् न यो मासु चाहिँ।
अनि ठिक छ ल, अब सोचौँ होइन, घर चाहिँ भोलि चाहिँ भेटौँला।
ल हजुर
मैले माथि अब गोठमा पुगेर यता
आउनुहोस् न अनि पुगेर है, कि जाउँ यतैबाट भने भनौँ न, पारी पुगेर आउनु।
नजाने म माथि केही गाईहरू धुनुपर्छ क्या है त।
ल ल लु जा, ल जानुहोस् न बिस्तारै दाजु, फेरि भेट्दै गरौँ न है।
ल हस् त, ल ल ल ल ल।
आउनुहोस् न, भेट्दै गरौँ भन्दा पनि अहिले नानी पनि लिएर आउनुहोस् न सबैजना है। पानी परेर छेउ के भयो मौसम त। लात्ते खोलामा आइपुग्यो। हे के गर्दै हुनुहुन्छ बहिनी?
गरिदिएको त है, आइपुग्नु भयो।
हजुर आइपुग्यो बल्ल बल्ल। ओहो पानी चाहिँ परेर। ओहो दाजु के गर्दै हुनुहुन्छ हौ?
हजुर गुड मर्निङ हजुर, नमस्ते हजुर।
हस् हुन्छ, खाँदै गर्नुहोस् न, भइहाल्छ नि, हामी पनि ढिलो पाइपुग्यौँ। हजुर खै दाजुहरू चाहिँ कता जानुभयो? कतिवटा बनाउने हौ?
सबै दुधी सिलो बनाएर ल्याएको।
होइन तलतिरको त
अनि यहाँ माथि छ त उमेश अधिराज।
छ सिलै लाग्छ भनेर के छ त्यो उमालाई काइलोलाई है। यो चक्कु त कस्तो छ हौ, कालो न कालो छ त,
त्यो सिस्नुको कस हो, जाँदैन।
मस्काउनु पर्छ किन जाँदैन थियो। तिमी चाहिँ घाँस काटेको हुन्थ्यो कि? दाउरा चाहिँदैन, दाउरा एक दुईवटा ल्याउनुहोस् न काका। हालिराखौँ। खुङ्गे भन्नुहोस् भयो खाना खानको।
कति केजी लिएको यता? 35।
हजुर होइन सबै
तल छोडियो होला नि केटाहरूलाई।
तलसम्म आउँछ 35।
खै उता बाउ आमाहरू कता छ है?
गोठतिर हुनुहुन्छ होला।
यता दिइपठाएको मासु?
बाउलाई
ए नानीहरू
नानीहरू गोठतिर
यता बोलायो कि बोलाएन दिउँसो?
बोलाएको।
यता आओस् खाना।
म जान्छु नि एकछिनमा लिनु।
नत्र जान, खाना खाएर जानु, खाना खान पहिला।
नानीहरू लिएर आउँछु।
लु राख आमा। केटो पानी बिग्रेर यसको
2 किलो मासु लिएर आयो।
2 किलो मासु बोक्नु नि सक्ने छैन। हेर हैरान भएको काठमाडौँ बसेर ध्वस्त राम। ठक्क काकाले ल मासु मजाले भुटाउँ त, मजाले खाइदिउँ ल, आराम गर न। श्याम दाजु, उहाँ चाहिँ श्याम राई खर्क सिरिजको के भन्ने उहाँलाई, खर्क सिरिजको वान अफ the character साह्रो बेस्ट छ। यस्तो लाग्यो खर्कमा तपाईँ जुन चाहिँ अब दाइ यस्तो छ, श्याम दाईको चाहिँ के छ भने खर्कमा चाहिँ पहिला चाहिँ बढी कमेडी भूमिकाहरू गर्नुहुन्थ्यो होइन तपाईँले, यहाँ एकदमै तपाईँको चाहिँ नि सेन्टिमेन्टल एकदमै स्याड छ नि होइन क्यारेक्टर,
यसमा चाहिँ नि क्यारेक्टर मेरो अलिक स्याड किसिमको छ, किनभने छोरा हुन्छ, त्यसपछि श्रीमती हुन्छ, श्रीमतीसँगको प्रेम, उहाँसँगको आत्मीयता, छोरा, हामी तिनजना हुन्छौँ खर्कमा।
प्रेम हो,
र श्रीमान श्रीमतीमा अत्यन्त माया प्रेम भएर बुढेसकालको जीवन यापन गरिरहेको हुन्छौँ। त्यसमा केही घटनाक्रम हुन्छन्, त्यसपछि झन् म अति दुखित किसिमको मेरो जीवन हुन्छ। त्यो क्रममा बाउ छोरासँगको होइन, अनि त्यो गोठको समाजमा सँगको अलिकति टसल किसिमको स्थिति हुन जान्छ र अन्तमा त्यही भनौँ न एक किसिमको प्रेम वियोग टसल एउटा एक किसिमको आफ्नो मान्छेप्रतिको अपार स्नेहको कारण मेरो अन्त हुन जान्छ। त्यसपछि झन् छोराको वेदना पीडा झल्किन्छ। एक किसिमको भनौँ बडो
भावपूर्ण छ।
भावपूर्ण, यस भावपूर्ण, त्यसमा आफ्नो पीडा किसिमको चाहिँ नि पारिवारिक क्षण हुन्छ। एक किसिमको मेरो यो खर्क सिरिजमा नितान्त अलग किसिमको चरित्र छ। सायद तपाईँलाई अब श्यामराई भन्दैमा अब हास्य रस होला, हँसाउनुहुन्छ होला भने त्यो चाहिँ तपाईँ पाउनुहुन्न।
यहाँ चाहिँ छैन,
एकदमै नितान्त अलग किसिमको क्यारेक्टर। Thank you
यहाँ चाहिँ रुवाउनुहुन्छ दाइले।
त्यो मलाई अब thank you सिनेमाका निर्माता दिवाज राईजीले मलाई दिनुभएको छ। हेरौँ म कतिको चाहिँ यसमा सफल हुन्छु अथवा कति गर्छु, त्यो हेर्न बाँकी नै छ।
दाईको खासमा यस्तो यो सिरिजमा चाहिँ दाईलाई लिनुको कारण पनि दाईले अहिलेसम्म यस्तो चाहिँ नि स्याड भूमिका गर्नुभएको मैले देखाएको छैन। एउटा thank you सिनेमाले अब छिटै फेरि अर्को फिचर फिल्म बनाउँदैछ, त्यसमा एउटा चाहिँ सोचिएछ क्या दाईलाई, त्यो चाहिँ फर्स्टबाटै अन्तिमसम्म तपाईँको पुरै चाहिँ नि भूमिका एकदमै स्याड छ क्या, एकदमै पीडै पीडाले भरिएको क्यारेक्टर हो त्यो।
ए अच्छा अच्छा, ठिक छ।
अनि दाईले कस्तो गर्नुहुन्छ भन्ने पनि मलाई चाहिँ
ए भनेपछि मेरो लागि त यो चुनौतीपूर्ण पनि छ यो क्यारेक्टर।
एक्जाम जस्तो भयो।
यस अब हेरौँ अब यो परीक्षामा कति सफल हुन्छु, हेर्नु बाँकी छ।
ल दादा, दादा thank you दाइ।
धन्यवाद धन्यवाद धन्यवाद।
हाम्रो भूमि भाइले चाहिँ पुरै यता दिँदैछ फेरि, बुहारी र भूमि भाइले पुरा पोक अहिले भाइले लिएर आयो।
हजुर, मैले चाहिँ यहाँ पोक काट्दैछु। हजुर हजुर, पोक दाजु यो चाहिँ
यहाँ अब दाजुभाइले दिने, जहिले पनि म आएपछि भूमि भाइ र मैले दिन्छौँ होइन।
हजुर लिनु दाजु आएपछि चाहिँ होइन 1-2 किलो होइन, दाजु आएपछि चाहिँ 10-20 किलो डल्लै सिँगै दिने हो।
भूमि भाइ र म बसेर डल्लै डल्लै सिँगै दिने हो। अन्त भूमि भाइ चाहिँ अब मेरो चाहिँ विशेष लङ्गौटी हो, मेरो समकालीन, मभन्दा भाइ 2-3 वर्ष भाइ हो, तर सँगसँगै हुर्केको हामी।
हजुर, समकालीन। हजुर, सानोमा कुट्नुभयो, धेरै रुवाउनु भयो, तर अहिले हँसाउनु भयो।
सानोमा भाइलाई निकै मैले कुटेँ, हजुर रुवाएँ, किनभने बच्चाकालमा अब दिमाग थिएन भाइलाई अलिअलि।
मासुहरू दिनुभयो। अहिले चाहिँ एकदम हँसाउनुहुन्छ होइन, मिठो मिठो खुवाएर यसो मासुहरू होइन, अन्त कुखुराहरू यसो सुँगुरहरू काटेर राँगाहरू होइन,
अनि फेरि हाम्रो भूमि भाइले बलराम भान्जालाई दह्रो दिन्थ्यो, भान्जा कहाँ पुग्यो अहिले, ठाम कि ठाम भूमिलाई मैले, भूमिले बलराम
भान्जालाई मैले दिन्थेँ। हजुर भान्जा, हजुर भान्जालाई मैले हजुर दह्रो दिएको नि भान्जालाई।
बच्चामा होइन दह्रो दिएको नि। यता चाहिँ अब फ्राई हुँदैछ हाम्रो,
हजुर
च्याट्ट फ्राई गरेर खाने हो।
हजुर बसाउँ।
बसाइदिउँ, मजाले फ्राई गरेर खाइदिउँ।
हजुर हालिदिउँ। हजुर
बल्छ होला नि, धेरै भयो।
बल्छ।
कति केजी थियो त?
46 किलो थिएछ।
46 केजी?
हजुर। यता चाहिँ 35 लिएको।
35 लिएको हो?
हजुर।
ए ल, 35को नाम छ हाम्रो होइन?
35को नाम हाम्रो।
35 तिर्नु पर्यो।
हजुर।
ल।
35को नाम हो।
35। कति भयो अहिले? 300 हो?
अहिले 400 बनायो।
400 बनाइसक्यो गाउँमा पनि?
हजुर, गाउँमा 400।
ए पहिला हामीले 300 बनाएको।
यो चाहिँ हजुर, यो चाहिँ बिरालोलाई दिउँ न अब।
अँ, बिरालोले दिउँ न।
यहाँनिर
अँ, यहाँ दिउँ।
ए ल
नमस्कार, स्वागत छ भूमि भिलेज ब्लगमा।
आरामै कुशल।
गाइजहरू। कोही कोही यो भित्र राखौँ त मासु। यहाँ भित्र
यता ल्याउन कोही।
कुकुरेर आएको हो, यहाँ राखौँ न। हजुर, यहीँ राखौँ न।
बुङ्गुरको मासु हो यो। यहाँ पसल अरे नि त बाजे, पसल।
कहाँ यहाँ चाहिँ को आउने नि खानु चाहिँ?
सेलका गाह्रो खान आउने।
ए बुढा चाहिँ। ए ल।
लोकल त बबालै देखिँदो रहेछ हौ।
बबाल नि।
अन्त बसौँ भित्र दाइ।
पानीले त मजा सुक्यो।
हजुर।
ए बाबु।
हजुर।
यो लुगा अरे के र के के नोट र बोल्टो दिएर। हाई हेलो,
भूमि भेलेक्समा तपाईँहरूलाई स्वागत छ।
स्वागत छ।
के छ हौ अर्पण भाइ, हालखबर?
पराईको पराई नै गरौँ न।
एकदमै यहाँ चाहिँ बाल टेस्ट भइरहेको छ हाम्रो खर्क सिरिजको हाम्रो।
डढाएर काटिसक्नु नङ काट्नु पर्यो भोलिदेखिको गोबर सुक्नु पर्यो।
बुढाबुढी मिलेर
बस्तीतिर जानु होला बुढो भने।
त कति बेला त्यसले त मिलेर पर्छ फेरि।
अर्पण भोज मुख सुन्दै
आगो छ त।
आज चाहिँ खर्कको भोज, स्टार्टिङ भोज। इन्क्ल्याब पार्टी खान्छ अरूले, हामी चाहिँ के हो, के पार्टी हो त्यो?
स्टार्टिङ।
हामी नयाँ स्टार्टिङ पार्टी, अरूले इन्क्ल्याब पार्टी खान्छ होइन, सकेको दिन हामी चाहिँ स्टार्टिङ पार्टी।
हजुर,
त्यही भएर पो thank you सिनेमाले छानेको त मलाई खर्कले क्या त उमा हात फाल्नमा हेरी हेरी राम्रो राम्रो मान्छे कोइचको जस्तो होइन,
त्यो बनाउनलाई त पानी आगो आइगर्छ त
बढी।
कोइच। श्याम दाइ कति कति प्लेट खाउँ त पोक? पाँच त हान्नुहुन्छ होला सानो बुढो सर्न भए चाहिँ रिसाउँछु होला। अब मै भएपछि अलिकति बुढोलाई रिसाइहाल्नु होला।
ठाउँ अनुसारले हो। के गर्नुभयो मेमोरी?
ए ल ठिक छ, पानी हालिदिइहाल्ने अनि त भएन क्या, मजाले टाइम लाएर फ्राई गरेर। त्यही भएर त किचनमा एकजना मान्छे राखेको।
यो कहाँ
बारबाट सर्मिला, यो कति लाग्ने गर्ने?
त्यस्तो खालको 1600 जिबी आफूलाई चित्त बुझ्नु पऱ्यो। लुखा भनेर सब बिक्री गर्दै तर अब दम।
मैले त हतार हतार गरेर डाउनलोड गरेर आएको मात्रै हो। त्यो त भिडियो त कहाँ पुऱ्याइदिएछ दिइहाल्छ त। यसो हेर्छ छैन त क्यामेरा चाहिँ।
15 टिम थियो, दिनमा 15वटा सुटिङ हुन्थ्यो सिरियल।
खुल्ला छैन, काटेको
काटेको छैन। यता ऊ छ नि त, यो त ऊ पो पऱ्यो होला त।
हजुर, यो चक्कु छैन।
समाउन काम छर्राई नहालौँ मसला फेरि
मसला बढी मैले पिसेको भएको छ।
पिसेको
यो चाहिँ नलाउनु, अमिलोहरू तामाहरू।
शुद्ध फिल हुन्छ नि गाउँको त।
यो खानाको त्यो सरियाको वासक सेलै गोला त।
बडी बिल्डिङ पनि गर्नुहुँदो रहेछ तपाईँ त पहिला त्यसो भए।
25 सालतिर कुरा हो।
ठिक छ।
अरूले सेकुवा बनाउँछ।
क्रेडिटमा आउँछ नि त।
ल्याउला म पस्केछु
फोकस बिग्रियो भने केले पनि गर्न सक्दैन। अब कहाँ होइन, एडिटिङमा
10-11 दिन म बसेँ।
गोप्रो चाहिँ केही चलाउने हामी त्यहाँदेखि।
यता पो तरकारी लाउने त।
डाडुको दाल शर्मिला।
गिलासमा पानी ल्याउनु पर्यो।
राम्रो भयो नि त भनिभन।
कति बज्यो?
यहाँ
11 साढे।
यो चाहिँ
त्यहाँ पानी हाल्नु। उफ्रिन्छ क्या। तर कसैलाई केही नभन्नु पहिला।
हिँड्नै सकेन।
म लिएर आउँछु।
होइन, हुन्छ, धेरै घटेन, हुन्छ।
धेरै।
होइन।
श्याम दाजुले यो दिनु नरम नि। दाजु, एकछिन तपाईँले यहाँको खाना आयो।
ए ल ल।
त्यो त अब भएछ।
यो दाजुले
दामी भएछ
रोजनलाई
मासु मिठो भएछ।
के गर्नु त भाइ, खालि आफू माथि मात्रै आउनु।
केटा ढुङ्गोले दिएको कसम।
धन्दा पो त हानेको त भाइको त।
दाजु, यस्तो सुपहरू कस्तो लाग्छ तपाईँलाई?
यो त ठिक लाग्दैन।
लाग्दैन यो रातोहरू चाहिँ?
होइन, हुन्छ रातो चाहिँ मासु त जस्तो हाले पनि हुन्छ।
बोजू, हाम्रो खलिफेर हुनुहुन्छ?
ल दाजु।
ल, ओके।
मलाई पनि त्यसको तेल अझ पाउँछ।
तेल त
तेल दिउँ न त।
मासु होइन, तेलमा।
तेल हो, स्मेलले।
तेल दिनु त।
ल, दिएँ मैले तपाईँलाई।
तेल त मजाले खाऊ न।
तेल अनि यसको रस हो खाने भनेको।
ए, निङ्रे हो यो, निङ्रे क्या?
निङ्गुरे।
निङ्गुरे।
ल बाबु।
हजुर।
यो चाहिँ निङ्गुरे हो। दामी छ हो, मिठो पनि छ।
ल, त्यसलाई
अब यो चाहिँ लोकल पोक
बगाबाट।
गाउँबाट आज काटेर लिएको भुइँ। खोइ त केटाहरू चाहिँ। आइज है दिपक। आउै भाइ।
यता आउनुहोस् न लु, ट्याक्कै यहाँनिर यहाँ।
श्याम दाइसँग लोकल पोक बनाइँदैछ। कस्तो छ दाइ टेस्ट?
10-12 वर्ष आयो लाउँ।
पिज्जा बर्गर चाहियो त अब तपाईँलाई? चाहिएन नि है।
कसले बनाइदियो चाहिँ?
अब थात थलोको एक दुईजना।
कसले चाहिँ त्यो लाइनमा कोही खाएको त याद छैन। जे छ भने किचनमा जे पाक्छ त्यही त हो नि, होइन? सुख दुःख।
यस्तो अर्ग्यानिक चिज खानु पाउँदा होइन। निङ्गुरे, फिडल हेड क्रेन भन्छ, फिडल हेड भनेको। खानु पाइँदैन। नि अहिले
म त
दोकानको त।
खाने चिल्लो।
भात खाएको नि अलिक रातो।
मुनि ढलेछु भात त। त्यो छानिन्छु।
तेल खाने?
सूर्य खाना?
तेल खाने चाहिँ?
खिचा थापेको हो।
दाजुलाई पनि तेल दाजु। रातो पाउनु छ
दिनु छ कि? लुगा यति नै।
यो जगाउँदा मात्रै हो।
खाने पाइँदैन।
सबैजना आइसक्यो।
तर अहिले यहाँ पनि 400 भएछ।
यो ओइलहरू भयो
खानुपर्ने।
दाजु खाना
भएन नि, पुग्छ
कान्छा भान्जा। अलि खाऊ न कान्छा भान्जा नि, कान्छा भान्जा यति खाऊ न थापन। खाऊ है।
ए
मलाई त रातो मात्रै।
सेतो र रातो, सेतो र रातो दुई बिचमा सेतो चाहिँ सेतो अनि रातो टोकी खानुपर्छ कि राम्रो हुन्छ मिलाएर बाँडेर।
मासु खाँदा पहिला खानुपर्छ है, सेतो अनि पछि रातो खानुपर्छ, मजाले घाउछ
अलिकति छिर्नु
बोचु त्यो चाहिँ कस्तो हुन्छ कोही बेला याप्पो त पालामा कस्तो हुन्छ हौ?
टना मोटो छ।
किरण भाइ
यस्तो छालै हुँदैन, यस्तो नरम हुँदैन
तर के थाहा त माउसुङहरूले गर्दा नि पोसाएर, माउसुङहरू बा पोसाएर लिएकोहरू पनि हुन्छ।
एउटा खाउँ, एउटा मात्रै रातो, एउटा मात्रै
भयो।
होइन, नखाउ नखाउ नखाउ, रहर मात्रै त्यो चित्त नबुझेर बस्नु केटाहरू।
तपाईँलाई मासु
हाँसे कि ठाउँ ठाउँमा
हुन्छ
अहिले बिर्स्यो अब सबै
छोडिसक्यो।
यसै मिलाइदिनु।
हुन्छ, यहीँ हुन्छ।
मिलाइदिन्छु है त।
त्यो
यता भयो। तिनचोटि भइसक्यो त।
के के तिनचोटि? पानी।
पानी पो
पानी छ।
10 वर्ष, 10 वर्ष।
फुल भएको बिस्तारै गरेर बैठ्नु सकिँदै जान्छ।
अन्त कसको आएको हो नि? मेरो त होइन होला।
के चाहिँ हो?
लाइसेन्स निस्किहाल्छ, सर्टिफिकेट।
ल
बस्नुहुन्छ होला, म पानी पनि बनाउनु पर्नेछ।
बाइक अघि लगिस्।
एकजना केटीले एउटा ब्याग बोक्ने सबभन्दा नजिकै 12 लाख कति लाग्छ।
सेकुवामा चाहिँ रोमन
एउटा ब्याग बोकेर गयो भने
सेकुवामा लाग्छ।
ग्लासमा हाल्यो, अत्तर खाएको नि, नर्भस पनि छु होइन। पहिले खाएको थिएँ, खाएको त उड्यो। खाऊ यसो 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 गरेपछि खाने मात्रै त्यो भनेर खाऊ, एक कुर्तोमै चप।
त्यो रक्सीहरू त कसैले
53 वर्ष।
फेरि यसो गरेँ।
त्यो जति तपाईँ खायो उति यङ हुने, एनर्जी आउने हो क्या त्यो।
त्यो जस्तो लाग्यो।
रक्सी नै होइन कि, रक्सी भन्ने मात्रै हो।
भिभिआइपीको हुन्छ नि त।
रक्सी नै होइन।
बाथरुममा निस्केर
पुरै त्यसलाई खाएर बसिरहेको छ टेन्सन।
टेन्सन खाएपछि जति हिसाबले
पुलिसले फोन गरिरहनु काटेको भए हुने नि।
ए सुटिङ त भोलिबाट त भइ त हाल्छ।
भोलि त मेरो त हुँदैन थियो होला नि त। आत्तिने पनि यो भएन कि आफै लाउँदै गरेको त।
त्यस्तै एउटा अझै पाएको भए ठिक हुन्थ्यो।
बुढोहरूले त काटी पो पठाएको।
केपी त ठाउँको ठाउँ मारिदिन्थ्यो केटाहरूले।
तेरोलाई पनि मार्नु थियो त, केही फेरि बचाएको थियो।
त्यहीँको जेन्जीले नै।
जेन्जीले कुट्नु कुट्नु।
पर्सनले चाहिँ कता टाप्दैछ बुढाको पाउनु हो कि जस्तो लाग्यो मलाई भाषण सुन्दाखेरि।